एक महिनामा भित्रिए यति धेरै पर्यटक। अध्यागमन विभागलाई उद्धृत गर्दै नेपाल पर्यटन बोर्डले आइतबार सार्वजनिक गरेको तथ्याङ्क अनुसार सन् 2024को मई महिनामा मात्र 90,000 विदेशी पर्यटक नेपाल भित्रिएका छन्। सन् 2023को तुलनामा यस वर्ष पर्यटक आगमन 16.10 प्रतिशतले वृद्धि भएको हो। सन् 2023को मईमा 77,703 जना विदेशी पर्यटक नेपाल भित्रिएका थिए। प्री कोभिड भने यस्तो संख्या 78,329 जना रहेको थियो। सार्वजनिक रिपोर्ट अनुसार यस महिना सबैभन्दा बढी छिमेकी मुलुक भारतबाट 38,288 जना पर्यटक नेपाल भित्रिएका छन्। यो कुल आगमनको 42.44 प्रतिशतको हिस्सा हो। यस्तै सोही अवधिमा अर्को छिमेकी मुलुक चीनबाट 8,381 जना पर्यटक नेपाल भित्रिएका छन्। यो कुल आगमनको 9.29% हो। एसियन महाद्वीप अन्तर्गतका सार्क मुलुकहरूबाट 43,803 जना पर्यटक आएका छन् भने अन्य दक्षिण एसियाली मुलुकहरूबाट 14,425 जना, युरोपेली मुलुकहरूबाट 11,214 जना, सामुद्रिक मुलुकहरूबाट 2,514 जना र अमेरिकी मुलुकहरूबाट 9,542 जना आएका छन्। यसै अवधिमा मध्यपूर्वी देशहरू, इजरायल, टर्की लगायतका देशहरूबाट 7,783 जना पर्यटक नेपाल भित्रिएको विभागले जनाएको छ। पछिल्लो समयमा नेपालमा आवागमन गर्ने पर्यटकको संख्या निकै बढेको छ।